बेलापुर नाम गरेको गाउँको नजिकै गोगा नाम गरेको राक्षसको अति नै बोलबाला थियो। सबै गाउँलेहरू डराएर बसिरहेका थिए। मुखियाज्यू, मुखियाज्यू, गोगा शैतानदेखि हामीलाई बचाउनुहोस्, हामी जिउन चाहन्छौँ।
मेरा पनि साना साना बच्चाहरू छन् मुखियाज्यू, म मर्न चाहन्न।
कुनै उपाय निकाल्नुहोस् मुखियाज्यू।
हाम्रो गाउँको बलेलाई बोलाउनु पर्यो नि।
बले हाजिर छ।
हेर, हाम्रो गाउँको शैतानको आतंकदेखि तिमीले मात्रै बचाउन सक्छौ। म चाहन्छु तिमी शैतानको वध गरिदेऊ।
शैतानको मृत्यु नै हामी गाउँलेहरूको जीवन दान हो। बले दाई, हजुरले केही गर्नु पर्यो। ठिक छ, भोलि बिहान हुनुभन्दा अगाडि शैतानको टाउको हजुरको खुट्टामा ल्याएर राखिदिनेछु मुखियाज्यू। रात परेको बेला हरिराम आफ्नो घरतिर गइरहेको हुन्छ। तब गोगा शैतानले उसको बाटो छेक्छ।
त्यही रोकी मान्छेको सन्तान, मलाई धेरै भोक लागिरहेको छ। तँलाई भोजन बनाएर म आफ्नो भोक मेटाउँछु।
पर्खी, तेरो यदि हिम्मत छ भने मलाई मारेर देखा।
गोगालाई च्यालेन्ज दिनेवाला पहिलो पटक कोही भेटिएको छ। अब म तँलाई नै मारेर खानेछु।
फेरि किन पर्खिराखेको? आइज। आइज, लौ खा। आइज। लडाईँ गर्दाखेरि कहिले बले दाइले जित्थ्यो त कहिले शैतान हावी हुन्थ्यो। अचानक मौका पाएर बले दाइले शैतानको घाँटी एकै झट्कामा छिनिदिन्छन्। तर यो के? घाँटी त फेरि जोडिहाल्यो अनि यस्तो पटक पटक भयो। बले दाई शैतानको घाँटी काट्थ्यो अनि यो मायावी शैतानको घाँटी फेरि जोडिहाल्थ्यो।